ओहो, यतातिर नाको पनि धेरै भएको थियो। प्लास्टिक घरहरू पनि बनिसकेछन्। कसले बनाएछ त? एकपटक गएर बुझ्नु पर्यो। ओहो माइला दाई नमस्कार।
ओहो जेठे बाबु नमस्कार नमस्कार। धेरै पछि आउनुभयो त जेठे बाबु, आज कहाँदेखि आउनुभयो?
यतै पाल्नु गाउँतिर जाँदै थिएँ माइला दाई। प्लास्टिक घरहरू बनाउनु भएको रहेछ, कसले बनाएछ त बुझौँ भनेर नि।
ए ठिक छ नि, ठिक छ जेठे बाबु, मलाई नि ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। आज म टमाटरका वेर्ना लाउने तयारीमा थिएँ, कसरी लाउँछुन् भनेर थाहा नै भएन। हजुरसँग समय छ भने मलाई एकछिन सहयोग गर्नु पर्यो जेठे बाबु।
भइहाल्छ नि माइला दाई, तपाईँलाई म जति पनि सहयोग गर्न तयार छु। बरु टमाटरको नर्सरी कतातिर छ, जाउँ न एकछिन।
हुन्छ नि हुन्छ जेठे बाबु, जाउँ न।
ए माइला दाई, टमाटरका वेर्ना त ठुला भइसकेछन्, कति दिनका भए?
यिनी त करिब एक महिनाका पुग्न लागे जेठे बाबु।
ए ठिक छ ठिक छ माइला दाई, वेर्ना पनि 4-5 पाते भइसकेछन्, सार्ने बेला पनि भइसकेछ।
त्यही त नि जेठे बाबु, यिनी वेर्ना कसरी सार्ने होला?
ठिक छ नि ठिक छ माइला दाई, वेर्ना सार्नुभन्दा 3-4 घन्टा पहिले मजाले जमिन भिज्ने गरी सिँचाइ गर्नुपर्छ। यसरी गहिरोसम्म सिँचाइ गरिसकेपछि माइला दाई यसरी कुटोको सहायताले माटोसँगै जडा नचुडिने गरी उखाल्नु पर्दछ। ल हेर्नुहोस् माइला दाई, यसरी उखेलेपछि जरा पनि चुडिएन, माटो पनि झरिएन।
ओहो जेठे बाबु, मैले त हातले उखेल्थेँ, तरिका यस्तो पो रहेछ।
हो नि माइला दाई, यसरी उखेलेको बिरुवा राम्रोसँग सर्छ।
ल ल जेठे बाबु, यी बेर्नालाई मुख्य जग्गामा कसरी सार्ने त्यो पनि सिकाइदिनु पर्यो।
हुन्छ नि माइला दाई, जाउँ सिकाइदिइहाल्छु नि। ल अब यता हेर्नुहोस् माइला दाई, यो माटोको भाग छ नि, यो माटोको भागभन्दा माथि लगाउँदा हामीले पुर्नु हुँदैन। ल सुन्नुहोस् माइला दाई, हामीले यसरी बिरुवा रोप्दाखेरि यहाँदेखि यहाँसम्म करिब 40 देखि 60 सेन्टिमिटरको बिचको दूरीमा हामीले बिरुवा रोप्नु पर्दछ।
ए हो र जेठे बाबु, यति कुरा त मलाई थाहा नै थिएन। अबदेखि वेर्ना म यसरी नै लगाउँछु।
हुन्छ नि माइला दाई, अबदेखि वेर्ना लगाउँदा यसरी नै लाउनु होला र वरपरका कृषकहरूलाई यसरी नै लगाउन सिकाउनु होला।
हुन्छ हुन्छ जेठे बाबु, यति धेरै कुराहरू सिकाइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद माइला दाई। अरू केही समस्या परेमा मलाई सम्झँदै गर्नुहोला, म पनि टाढा जानु छ, म गएँ है त माइला दाई।
ल ल हुन्छ जेठे बाबु, राम्रोसँग जानु होला।
ल ल हुन्छ माइला दाई।